हाम्रो संसार युट्युब च्यानल।
र म अर्को कुरो चाहिँ यो सायद सिएमसीलाई रिक्वेस्ट गर्न चाहन्छु, सिएमसी लगायत दमक नगरपालिकालाई। त्यो के हो भन्नेहरूको मेरो लगायत सम्पूर्णको
हजुर।
PCR test गरिदिएदेखि झन् राम्रो हुन्थ्यो भन्ने र यसको लागि पहल गरिदिनु सिएमसीलाई हार्दिक अनुरोध।
हजुर।
र PCR test गराउनका लागि अब जुन चाहिँ हामीलाई सहयोग गरिदिन हुनका लागि चाहिँ नगरपालिकालाई हामी हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार दर्शकबिन, म गणेश गुरुङ, हाम्रो संसार युट्युब च्यानलको सञ्चालक। र दर्शकबिन, आज म सिएमसी अफिस आइपुगेको छु र मसँग हुनुहुन्छ कृष्णबहादुर लिङ्देन, क्याम्प सेक्रेटरी सर। र जुन विगत केही दिन भन्दा पनि केही महिना अगाडि, 7-8 महिना अगाडिदेखि नै कोभिड-19 को प्रभाव दुनियाँमै परेको छ र अहिले हाम्रो क्याम्पमा चाहिँ कोभिडको सङ्क्रमित केही देखेको थिएनौँ र केही 10-15 दिन अगाडिदेखि चाहिँ यहाँ क्याम्पमा पनि कोभिडको लक्षण र PCR check गर्दाखेरि पोजिटिभ देखियो र दुईजनाको चाहिँ अहिलेसम्म पोजिटिभ देखाएर एकजना चाहिँ निधन भइसक्नु भएको छ। र हामीहरूसँग कृष्ण सर हुनुहुन्छ। सर, अब चाहिँ हामीहरू के कसो गर्दा चाहिँ अझै यो सङ्क्रमितदेखि हामीहरू बच्न सकिन्छ सर, भनिदिनुहोस् न यहाँ।
विश्वमै महामारीको रूपमा चाहिँ फैलिरहेको यो कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा भर्खरदेखि चाहिँ अहिले शिविरभित्र पनि यसको समस्याहरू प्रभावहरू चाहिँ पर्न लागिरहेको कुरा पनि यहाँहरूले विभिन्न सञ्चार माध्यमद्वारा विभिन्न ठाउँबाट चाहिँ तपाईँहरूले पत्तोहरू पाइ पनि सक्नु भएको छ होला। तैपनि हामीले आधिकारिक रूपमा भन्नुपर्दाखेरि अहिले भुटानी शरणार्थी शिविरभित्र कोभिड-19 को चाहिँ प्रवेशहरू भइसकेको भन्ने देखिएको छ। तैपनि हामीले बुझ्दाखेरि चाहिँ हाम्रा मान्छेहरू चाहिँ क्याम्पभित्र सङ्क्रमित भएको भन्दा पनि हामीलाई लाग्छ उहाँहरू चाहिँ दीर्घरोगी, विभिन्न एउटा इमर्जेन्सी उहाँहरू चाहिँ सिकिस्त अवस्थामा भएपछि हस्पिटल लगिसके पछाडि चाहिँ अन्य बिरामी हुँदाहुँदै पनि उहाँहरू चाहिँ हस्पिटलहरूबाट कुनै ठाउँबाट चाहिँ सङ्क्रमण भएर आएको हो भन्ने हाम्रो चाहिँ बुझाइ छ र त्यही नै हो सत्य पनि भन्ने लाग्छ मलाई। र त्यो भइसके पछाडि चाहिँ हामीलाई एकजनासम्म चाहिँ हाम्रो वृद्धले चाहिँ जुन चाहिँ एउटा मृत्यु भइसक्नु भएको छ भने त्यो चाहिँ कोभिडकै कारणले मृत्यु भएको भन्ने भयो र त्यसको बारेमा चाहिँ दाह संस्कार गर्ने विषयमा अहिलेको अब यो नेपाल सरकारले आह्वान गरेको विपद व्यवस्थापन समितिद्वारा नै त्यसलाई चाहिँ दाह संस्कारहरू गरिसकेको अवस्थाहरू पनि छ भने अर्को एकजना पनि सङ्क्रमित भएको भन्ने मान्छेलाई चाहिँ हिजो मात्रै उहाँहरू चाहिँ अचानक घरमा आइपुगेको अवस्थाहरू छ र उहाँहरूलाई चाहिँ भोलि आइतबार नै हामी चाहिँ त्यसलाई व्यवस्थापन गरेर बेलडाँगी वानको पहिलेको सिएमसीहरूलाई चाहिँ अहिले 2 नम्बर वडा दमकले चाहिँ क्वारेन्टाइनको रूपमा त्यहाँनिर चाहिँ सञ्चालन गर्न लागिरहेको र त्यो चाहिँ दमक नगरपालिकाको पनि नेतृत्वमा हुने भएको हुँदाखेरि त्यहाँनिर चाहिँ भोलिकै दिनमा चाहिँ त्यहाँ स्थानान्तरण गर्ने भन्ने भएकोले गर्दा अहिले यो घरहरूमा एक खालको सिल पनि गरिसकेको छ र क्याम्पलाई पनि अब सिल गर्ने तर्खरमा चाहिँ हामी लागिरहेको छौँ र हिजोकै मितिदेखि चाहिँ हामीले सम्पूर्ण आरसीओ सर, एपिएफ बेलडाँगी लगायत चाहिँ हामी सम्पूर्ण सिएमसीहरूको उपस्थितिमा चाहिँ त्यहाँ एउटा छलफलहरूद्वारा चाहिँ हिजोकै मितिद्वारा चाहिँ हामी बेलुका माइकिङहरू गरेर चाहिँ अब योबाट चाहिँ बच्नको लागि सबै आफ्नो घरमा सचेत रहनुपर्ने भन्ने खालको कुराहरूको चाहिँ निर्णयहरू चाहिँ भइसकेको छ। चाहिँ हामीले दैनिक उपभोग्य सामग्रीहरू किन्नै पर्ने भएको कारणले गर्दाखेरि हामीले बिहानको समय चाहिँ 8 देखि 10 बजीसम्म 2 घन्टा र बेलुका चाहिँ 3 देखि 4 बजीको समय 1 घन्टा गरेर चाहिँ यो दैनिक उपभोग्य सामग्रीहरू, खाद्यान्न सामग्रीहरू, अति आवश्यक सामग्रीहरू किनमेलको लागि मात्रै हो। तर यो यहाँहरूले अन्य हिँडडुलको लागि, अन्य टाढो जानको लागि भन्ने खालको कुराहरू चाहिँ यो होइन भन्ने कुरा पनि यहाँहरूले पक्कै पनि बुझिदिनु हुनेछ जनताहरूले भन्ने हामीलाई लागेको छ र बुझिदिनु पनि पर्छ। र दोस्रो कुरा भनेको क्याम्पभित्र अहिले केही समयको लागि हामीले लगभग 8 दिनको समयहरू चाहिँ भनेका छौँ, मङ्सिर 2 गतेसम्म, हिजोको मितिदेखि। भनेपछि हामीले त्यो समयभित्र चाहिँ यहाँहरूले 2 पाङ्ग्रे सवारी साधन भनेको मोटरसाइकलहरू हुन्छ भने अर्को 3 पाङ्ग्रे भनेको अटोहरू, सिटी सफारीदेखि लिएर चाहिँ 4 पाङ्ग्रे भनेको अन्य गाडीहरू यहाँहरूले कुदाउनु नकुदाइदिनु हुन पनि हाम्रो अनुरोध छ र त्यो कुरा चाहिँ निर्णय भएको छ। यो निर्णय भनेको चाहिँ हाम्रो नेपाल सरकारबाट हाम्रो क्याम्पमा रहनुभएका आरसीओ सरको अध्यक्षतामा चाहिँ बैठक बसेको हुँदा यो सम्पूर्ण निर्णयहरू चाहिँ शिविर व्यवस्थापनलाई सहज बनाउनको लागि भुटानी शरणार्थीलाई चाहिँ यो कोभिडबाट चाहिँ सङ्क्रमणबाट चाहिँ भयावह स्थितिबाट बचाउनका लागि चाहिँ यो निर्णय गरिएको हुँदाखेरि अलिकति नगरपालिकाको निर्णयभन्दा अलिकति फरक पर्न सक्छ, तर त्यो चाहिँ क्याम्पभित्रको रुल्सहरू निर्णयहरू भएको कुरा पनि म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु।
सर, यदि हाम्रोमा त थुप्रो क्रोनिक पेसेन्टहरू छ, उहाँहरूलाई अचानक बिराम सिकिस्त बिराम हुनुभयो भने त्यसको केही विकल्प छ सर? जस्तै अब गाडीहरू त जम्मै बन्द गरेपछि त उहाँहरूले के हिसाबमा चाहिँ जाने?
अब यो यस्तो छ, हामीले भनिरहेछौँ अति आवश्यक कुराहरूमा चाहिँ त्यो एम्बुलेन्सहरूको कुरा, कुनै पनि भवितव्यहरू भइगयो भने अब बारुण यन्त्रदेखि अन्य कुराहरू इमर्जेन्सी कुराहरूको लागि चाहिँ त्यसको समय सापेक्ष त्यो समय समस्याहरू परेको बेलामा त्यो चाहिँ खुल्लै रहनेछ र त्यसलाई अनुमति मागेर पनि हामीले कामहरू गर्नु सकिने अवस्थाहरू छ।
हजुर।
त्यसको लागि चाहिँ त्यति छैन। तर पनि हामीले के भनेछौँ भन्दाखेरि जुन त्यही दीर्घरोगी, त्यही के अरे जोखिममा परेका व्यक्तिहरूलाई चाहिँ र ती बालबालिकाहरूलाई, अपाङ्ग असहायहरूलाई चाहिँ समस्यामा नपरोस् भनेर पनि हामीले चाहिँ अलिकति यसलाई चाहिँ स्ट्रिक्ट रूपमा चाहिँ हेर्न खोजिरहेको अवस्था छ। र यो चाहिँ सम्पूर्ण युएनएचसीआर, आम्दा लगायत चाहिँ हाम्रो जति पनि सङ्घ संस्थाहरू र नेपाल सरकार छन् उहाँहरूसँग सुरक्षाका सम्पूर्ण व्यक्तित्वहरूसँग चाहिँ हामीले सरसल्लाहहरू गरी गरी उहाँहरूकै सल्लाह बमोजिम चाहिँ हामीले यो कामहरू चाहिँ अहिले चाहिँ अलिकति नियन्त्रण गरौँ र त्यो नियन्त्रणले चाहिँ हाम्रो यहाँ क्याम्पभित्र चाहिँ जुन कोरोना कोभिडको चाहिँ एउटा सङ्क्रमणहरू चाहिँ अलिकति न्यून हुँदै जाओस् भन्ने हिसाबले पनि हामीले त्यो कामहरू चाहिँ गरिरहेको छौँ।
सर, जुन तपाईँले जुन भन्नुभयो यता सोधेर यता पर्मिसन कसैलाई सोधेर यसो जान्ने बुझ्नेहरूलाई समाजसेवीहरूलाई सोधेर भन्नुभयो र कसलाई सोध्ने सर? उहाँहरू त अननोन हुनुहुन्छ, हामीले गएर आरएलाई सोध्ने कि बा यता सिएमसीमा आएर सोध्ने?
अब यो चाहिँ यस्तो छ, जस्तै हाम्रो जुन यो दुई तिनवटा केसहरू परिरहेछ त्यसमा पनि हामीले के भनेको छौँ, सिएमसीले हामी सिबिओ जति पनि क्याम्पमा चाहिँ यो विषयमा चाहिँ काम गर्ने सङ्घ संस्थाहरूदेखि नेपाल सरकारले पनि एकदमै यसलाई चाहिँ स्ट्रिक्टली नै कामहरू चाहिँ गर्न खोजिरहेको अवस्था छ, सहायता गर्न खोजेको छ। मैले बुझेको कुरा चाहिँ
हजुर हजुर
जुन जतिजना अहिलेसम्मको एउटा सङ्क्रमितको जस्तै मृत्यु भएका व्यक्तित्वहरूलाई क्वारेन्टाइनमा राख्ने भनौँ, अर्को कुरा भनौँ त्यो जुन चाहिँ अहिले जुन घरमा आइरहेको छ उहाँहरूलाई चाहिँ उपचार गर्ने विषयमा चाहिँ जुन तरिकाले चाहिँ एउटा उहाँहरूलाई चाहिँ उपचार गर्ने उतै राखेर गर्न सकिने भन्ने कुरामा सङ्घ संस्था, नेपाल सरकार र हाम्रो आम्दा नेपालहरूले पनि राम्रो खालको चाहिँ एउटा उहाँहरूले चाहिँ एउटा आफ्नो दायित्वहरू बोध गरिदिनु भएको छ।
हजुर।
तर पनि कतिवटा बुझाइ चाहिँ मैले यो भिडियो मार्फत के भन्न चाहन्छु भन्दाखेरि हामीले नै बुझिराखेको छैनौँ भन्ने लाग्छ मलाई। किनभने म सङ्क्रमित भएँ, म सङ्क्रमितको परिवारको सदस्यहरू भएँ भनिसके पछाडि क्वारेन्टाइनमा जानुपर्छ, सुरक्षित ठाउँमा जानुपर्छ, त्यहाँ सबै कुराहरू व्यवस्थित हुन्छ भन्दा भन्दै पनि हामी चाहिँ घरमै आउनु पाउनुपर्छ, हामी चाहिँ त्यो समुदायमै बस्नु पाउनुपर्छ भन्ने खालको जुन खालको चाहिँ हाम्रो एउटा अलिकति बुझाइको कमीहरू छ त्यो चाहिँ बुझिदिनु भएन भन्ने कुरा हो। किनभने भोलि एउटा उदाहरणको रूपमा मैले पनि हजुरहरूलाई भन्नुपर्छ, जस्तै भोलि हामी पनि सङ्क्रमित भयौँ भने हामी त्यो जुन चाहिँ नेपाल सरकारले आह्वान गरेको, डब्लुएचओले आह्वान गरेको जुन चाहिँ एउटा क्वारेन्टाइनमा बस्नुपर्ने, सेल्फ आइसोलेसनमा बस्नुपर्ने कुरालाई मैले मान्नै पर्छ। त्यो एकदमै त्यसलाई मानिएन भने भोलि झन् अझै जोखिम बढ्न सक्छ। त्यो भनेको आफ्नो ज्यानको लागि पनि र आफ्नो परिवारको लागि पनि र सबै समुदायको लागि पनि त्यो जोखिम हुनसक्छ, समस्या हुनसक्छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ सकारात्मक रूपमा चाहिँ यो कुरालाई बुझिदिनुपर्छ र जुन ठाउँमा चाहिँ जानुपर्छ, जुन ठाउँमा चाहिँ बस्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि स्थानीय स्तरतिर चाहिँ जस्तै हाम्रो लोकल एरियातिर चाहिँ मान्छेहरू चाहिँ सेल्फ आइसोलेसन भनेर होम क्वारेन्टाइन, होम आइसोलेसन भनेर मान्छे बसेका छन् भन्ने कुराहरू देखिन्छ र सहर बजारमा पनि त्यसरी बसेका छन्, हाम्रोमा चाहिँ किन नमिल्ने भन्ने प्रश्नहरू पनि आए। त्यो विषयमा पनि म हजुरहरूलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भन्दा जुन स्थानीय स्तरमा भएका होम आइसोलेसनहरू र सहर बजारमा भएका होम आइसोलेसनहरू भनेको स्थानीय स्तरमा भएको गाउँघरमा भएको घरहरू टाढो छन्, उहाँहरूको अलिकति सुरक्षित ठाउँहरू छन्, उहाँ त्यो होम आइसोलेसन रहन सक्छ। सहर बजारमा पनि कङ्क्रिट घरहरू छ, त्यहाँ के अरे सेल्फ आइसोलेसन हुनसक्छ। तर हाम्रो क्याम्पको घर भनेको चाहिँ एकदमै खचाखच भएको घरहरू र एकदमै त्यो चाहिँ एउटा बाँसको टाँटीहरूले बनाएको घरहरू चाहिँ भोलि चाहिँ त्यहाँ चाहिँ सङ्क्रमणहरू चाहिँ अत्याधिक रूपमा चाहिँ फैलिन सक्ने भएको कारणले गर्दा हाम्रो क्याम्पभित्र चाहिँ त्यस्तो सेल्फ आइसोलेसनहरूको र होम क्वारेन्टाइनहरूको सम्भावनाहरू चाहिँ छैन। त्यो भएको कारणले गर्दा पनि हामीले बारम्बार क्याम्पभित्र चाहिँ होइन, सङ्क्रमण भइसके पछाडि सम्बन्धित ठाउँमा चाहिँ हाम्रो दात्री निकायहरूले, नेपाल सरकारहरूले चाहिँ विभिन्न तरिकाले चाहिँ भोलि विपद आइपर्दाखेरि भुटानी शरणार्थीलाई पनि त्यहाँ अटाउनुपर्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ जुन क्वारेन्टाइनहरू बनाउनेमा सहायताहरू गरिदिनु भएको छ, त्यो हाम्रो लागि हो र त्यहाँ गएर बस्नु पाउनुपर्छ भन्ने कुराहरू चाहिँ सबैले बुझेको पनि छ र बुझ्नु पनि पर्छ भन्ने कुरा। र त्यहाँ गएर चाहिँ हामीले सहायताहरू पाउँछौँ। त्यहाँ चाहिँ कुनै पनि बस्नको लागि स्वास्थ्य जाँच भयो, परीक्षण भयो, PCR रिपोर्टको लागि भयो, विभिन्न कुराहरूको लागि चाहिँ हामीले भोलि त्यहाँनिर चाहिँ एकदमै सरल र सरस तरिकाले चाहिँ हामीले सहायताहरू पाउन सक्छौँ भन्ने हेतुले नै हामीले चाहिँ बारम्बार चाहिँ सङ्घ संस्था र नेपाल सरकारसँग चाहिँ लबी गरिरहेका छौँ। तर यहाँ चाहिँ दुई तिनवटा केसहरू आउँदा हामीले के बुझ्यौँ न भन्दाखेरि हामीले बुझिरहेको कुरामा चाहिँ हामी सिएमसी विपद व्यवस्थापन समितिले चाहिँ बुझिरहेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले नै बुझेको छैनौँ। हामी त्यहाँ गएर बस्दा चाहिँ जोखिम हुन्छ भन्ने खालको बुझाइहरू छ, तर हामीले त्यस्तो नसम्झेर, किनभने घरमा भन्दा त्यहाँनिर अलिकति अस्वस्थ होला, अलिकति केही त होला, तर पनि स्वास्थ्यको हिसाबमा त्यस्तो नहुन सक्छ। किनभने त्यहाँ चाहिँ चाँडै नै त्यहाँनिर चाहिँ सम्बन्धित निकायहरूले चाहिँ फलोअप गर्ने, PCR टेस्टहरू गर्नु पर्यो, अन्य समस्याहरू इमर्जेन्सी केसहरू पऱ्यो भने तत्कालै त्यहाँ चाहिँ ट्रिटमेन्टहरू पाइने भएकोले गर्दा पनि त्यो ठाउँमा गएर बसिदिनुपर्छ र त्यो बस्नु हाम्रो कर्तव्य हो भन्ने कुराहरू बुझेर त्यो चाहिँ हामीले चाहिँ हामी सङ्क्रमितहरूलाई चाहिँ कुनै पनि जोखिममा परेकोहरूलाई चाहिँ अवहेलना गर्न खोजेको, समाजले चाहिँ तिरस्कार गर्न खोजेको भन्ने खालको तरिकाले चाहिँ बुझ्नु हुँदैन भन्ने कुरा पनि म यहाँ यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, हुन्छ, धन्यवाद सर। सर, जुन हिजो मात्र जुन सिडिओ कार्यालयदेखि हाम्रो आरसियु सर अनि सम्पूर्ण क्याम्प व्यवस्थापन समितिको बैठकमा जुन प्रस्ताव पास भएको थियो, जुन खालको रुल एन्ड रेगुलेसन जुन पास भएको थियो, हो सर एकचोटि चाहिँ पढेर सुनाइदिनुहोस् न सर जनतासँग।
धन्यवाद हजुरलाई। यो हाम्रो एकदम महत्त्वपूर्ण कुराहरू छ। हिजो हामीले एपिएफमा चाहिँ हाम्रो आरसी सरको अध्यक्षतामा चाहिँ हाम्रो सिएमसी भनौँ, आरसी नेपाल सरकार, नेपाल सुरक्षा भनौँ, एपिएफ भनौँ र हाम्रो भुटानी शरणार्थी शिविर व्यवस्थापनहरूको चाहिँ संयुक्त इमर्जेन्सी मिटिङहरू बसेको थियो। त्यतिखेर चाहिँ भए गरेको निर्णयहरू चाहिँ यस प्रकार छ। एक नम्बरमा भोलि मिति 2077 कार्तिक 22 गतिका दिनदेखि यस शरणार्थी शिविरभित्र समेत कोभिड-19 का संक्रमित २ जना भन्दा बढी देखिएको हुँदा 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधन सहित सम्पूर्ण पसल र आवत जावत बिहान 8 बजेदेखि 10 बजेसम्म मात्र र सञ्चालन हुने र बेलुका 3 बजेदेखि 4 बजेसम्म मात्र सञ्चालन हुने तोकिएको समय अवधि अघि पछि हिँडडुल गर्ने सवारी साधन प्रयोग गरेको पाइएमा सवारी साधन नियन्त्रणमा लिने निर्णय गरियो। 2 नम्बरमा उपरोक्त बमोजिमको निषेधाज्ञा मिति 2077 7 12 देखि 22देखि मङ्सिर 2 गतेसम्म लागू गर्ने निर्णय गरियो। 3 नम्बरमा तोकिएको समयमा आवत जावत गर्ने र पसल सञ्चालन गर्दा अनिवार्य रूपले मास्क सेनिटाइजरहरूको प्रयोग गर्ने। 4 नम्बरमा उपरोक्त बमोजिमको निर्णय पूर्ण रूपले कार्यान्वयन गर्न सर्वसाधारणमा माइकिङ गरी शरणार्थी व्यवस्थापन समितिले सम्पूर्णमा जानकारी गराउने भनेर चाहिँ यसरी 4 बुँदे चाहिँ हाम्रो निर्णयहरू भएको कुराहरू चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
हाम्रो युवराज छाम्पाङ सरकोमा आइपुगेको छु र उहाँले केही शब्द राखिदिनुहुन्छ जुन कसरी चाहिँ यो सङ्क्रमितदेखि बच्ने र आफ्नो जुन क्याम्पमा बसोबास गर्ने सम्पूर्णलाई कसरी चाहिँ सङ्क्रमितदेखि बच्न सकिन्छ, उहाँले दुई शब्द राखिदिनुहुन्छ सर।
हस् त, धन्यवाद। म युवराज राई। यो जुन चाहिँ यो पछिल्लो समय यहाँनिर अब बेलडाँगीमा पनि कोरोना देखियो।
हजुर हजुर
कोरोना पोजिटिभ देखेर दुईजनामा एकजना त एक्सपायर भइसक्यो होइन, र एकजना अब स्टिल अहिले उपचारको क्रममा छ।
हजुर
र त्यसैलाई दमक चाहिँ एकदमै इपिक पोइन्ट जस्तो भइसक्यो कोरोनाको।
हजुर
दमकमा लगभग लगभग झन्डै 40% मान्छेहरूलाई चाहिँ कोरोना लागिसकेको छ दमक क्षेत्रको होइन, त्यस्तै देखिन्छ भनौँ अब यसले चाहिँ।
हजुर
अनि म्याक्सिमम् त्यहाँ अब पब्लिक कम्युनिटीमा पसेको कारणले गर्दाखेरि हामीलाई सेफ्टी भन्ने कुरो चाहिन्छ र क्याम्पमा पनि छिरिसक्यो। र क्याम्पमा चाहिँ एकदमै दीर्घ रोगीहरू बढी छ।
हजुर।
दीर्घ रोगीहरू एकदमै बढी भएको कारणले गर्दाखेरि क्रोनिक पेसेन्टहरू त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर केही टाइट गर्नु चाहिँ जायजै हो।
क्रोनिक पेसेन्टहरू। हजुर।
र योभन्दा पहिला यसको लागि चाहिँ विशेष गरी म आम पब्लिकलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू भरिसके यहाँदेखि काहीँ निस्किनु पर्दाखेरि अथवा जानु पर्दा अथवा कुनै पनि केही नगरिकन त्यतिको छैन सुतेको सुतै गर्नु त सकिँदैन होइन, तर आफूले दूरी मेन्टेन गरेर होइन, अनि त्यहाँदेखि तपाईँहरू आफ्नै सेफ्टी पहिला सोचेर लगाएर हुन्छ कि सेनिटाइजहरू के गरेर हुन्छ सेफ्टी अप्नाउनु पर्यो होइन, अप्नाउनुहोस्।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि तपाईँको आफ्नो काममा त तपाईँले रेगुलर काममा त तपाईँले गर्नै पर्छ, किनभने अहिले रासन पानी केही छैन होइन, रासन पानीहरू अब केही नदिएको कारणले गर्दाखेरि अब बाइचान्स अब कतिको त उता विदेशबाट पनि सहयोगहरू नआउला होइन, त्यो कन्डिसनको घरहरू पनि छ यहाँनिर होइन, उहाँहरू जस्तोलाई अप्ठ्यारो पर्न जान्छ, किनभने अब लगभग लगभग बाँडेको चामल त सिद्धिसक्यो होइन।
हजुर। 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 हजुर।
त्यो कारण गर्दाखेरि चाहिँ अलिकति चाहिँ अब त्यस्तो यसहरूको लागि चाहिँ केही कुरो सोच्नुपर्छ, तर उहाँहरूले पनि आफै सजग भएर अप्नाएर यो सेफ्टी अप्नाउनु भयो भने चाहिँ सायद कोरोना क्याम्पमा त्यत्रो यस नहोला कि।
हजुर।
र म अर्को कुरो चाहिँ यो सायद सिएमसीलाई रिक्वेस्ट गर्न चाहन्छु, सिएमसी लगायत दमक नगरपालिकालाई। त्यो के हो भनेदेखि क्याम्पमा पनि धेरै प्रकारका अब वरिपरि घुम्ने कहाँ कहाँ कुद्ने भए क्याम्पका मान्छेहरू पनि होइन, अब दमक बेलडाँगी अब यो एकदमै क्लोज भएको कारणले गर्दाखेरि साथीभाइ पनि त्यता हुने र त्यताको साथीभाइ पनि यता आउने भएको कारणले गर्दाखेरि अहिले दमकमा एकदमै कोरोना बढिरहेको क्रमले गर्दाखेरि यो बेलडाँगीमा पनि केही बेलडाँगीको यहाँको भुटनिज रिफ्युजी क्याम्पको यहाँ जति पनि बसोबास गर्नुहुने सम्पूर्ण रिफ्युजी शरणार्थी मित्रहरूको साथीभाइहरूको मेरो लगायत सम्पूर्णको
हजुर। हजुर।
PCR test गरिदिएदेखि झन् राम्रो हुन्थ्यो भन्ने र यसको लागि पहल गरिदिनु सिएमसीलाई हार्दिक अनुरोध।
हजुर।
र PCR test गराउनका लागि अब जुन चाहिँ हामीलाई सहयोग गरिदिन हुनका लागि चाहिँ नगरपालिकालाई हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर सर। सर जुन अब जुन यहाँ तल पनि एउटा म्याडमलाई जुन हाम्रो स्कुलमा टिचिङ गरिराख्नु भएको थियो म्याडम, उहाँलाई पनि त्यस्तै कोरोना सङ्क्रमित त पहिले नै देखाएको थिएन र उहाँ हस्पिटलमा बस्दा बस्दै सङ्क्रमित PCR check गर्दा पोजिटिभ देखायो। त्यहाँदेखि अहिले उहाँलाई पनि यहाँ ल्याएको छ र उहाँलाई भोलि नै लाने उयो व्यवस्था छ र होस् तेरी नै अरूलाई पनि नहोस् भनेर केही दुई शब्द राखिदिनुहोस् न।
अब मेरो विचारमा चाहिँ के हुन्छ भने यहाँनिर अहिले एक प्रकारको क्लाइमेट वेदर चेन्ज भएको कारणले पनि रुगाखोकी सामान्य के के लागिहाल्छ र यो कोरोनाले मान्छे मारिहाल्छ भन्ने कुरो पनि होइन, होइन।
हजुर हजुर। हजुर। हजुर।
हामीहरूले चाहिँ बरु मान्छे मार्छौँ, यसलाई कोरोना लागेको छ भन्छौँ, हामी उसलाई कुनै प्रकारको सरसहयोग गर्दैनौँ होइन, परबाट हेरिदिने अनि ऊ चाहिँ त्यो भिक्टिम हो होइन।
हजुर। हजुर।
केही कुरो उसले आफ्नो शरीरले चाहने कुरोहरू खानु नपाएपछि त मान्छे मर्ने नै भने प्रायः जसो त्यस्तो पनि भइरहेको हुनसक्छ होइन।
हजुर। हजुर। डिप्रेसनमा पसेर पनि।
डिप्रेसन अब एक कुरो एउटै अब त्यो एकै ठाउँ बसेको बसेको त जसलाई पनि डिप्रेसन हुन्छ होइन, त्योहरू हरेक यसहरू छ होइन।
अँ। हजुर।
तर अब जस्तै त्यसरी यहाँनिर हस्पिटलमा गएर हामीहरूले घरैमा बसेर मलाई कोरोना लाग्यो भने त मलाई थाहा हुँदैन होइन, हुन्छ हुनसक्छ हाम्रो क्याम्पमा कोरोना छिरिसक्यो भन्ने कुरो हामीले महसुस गरिसकेका छौँ।
हजुर। हजुर।
हामीसँग यहाँनिर कतिजना भिक्टिम पनि होला कोरोनाको होइन, तर यसलाई डराउनु चाहिँ पर्ने अवस्था छैन र तर मनोबल दह्रो बनाएर एउटाले अर्कोलाई सपोर्ट गरेर चाहिँ हामीले सपोर्ट गरागर गरियो भने चाहिँ हामीले कोरोना परास्त गर्न सकिन्छ।
हजुर। हजुर।
र सबैजनालाई आफ्नो सेफ्टी चाहिँ अप्नाउनै पर्छ जे गर्दाखेरि पनि, र सबैजनालाई आफ्नो सेफ्टी अनुसार होइन। र यो कसैलाई पनि यदि लाग्यो, कसै तपाईँको परिवार, तपाईँको साथी, तपाईँको जोही कोही होस्, अब आफ्नो आफन्त होस्, उहाँहरूलाई लाग्यो भने पनि उहाँहरूलाई सपोर्ट गरेर होइन यो हौसला चाहिँ दिनु सक्नुपर्छ।
हजुर। हौसला दिएर यो बिरामदेखि बच्न सकिन्छ। अरू खासै त उपाय भ्याक्सिन स्याक्सिन केही निक्लेको छैन।
हजुर छैन।
यसो गरियो भने चाहिँ हामीहरू यो कोरोनादेखि र यताउति खासै चलपल नगरिकन एक ठाउँमै भन्दा पनि अब आफ्नो अरूसँग सोसल डिस्टेन्स राखेर कुद्यौँ भने वा हिँड्यौँ भने चाहिँ अलिक सङ्क्रमितदेखि बच्न सकिन्छ भन्ने पनि सुनिन्छ।
अँ हो, ल thank you.
हुन्छ, धन्यवाद सर।